नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। मध्यपूर्वको तनावले नेपालीका परिवारमा तनाव सृजना गरिदिएको छ। अमेरिका इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण गर्दै इरानी सर्वोच्च नेता खामेनीको हत्या गरेपछि यो विवाद थप चर्किने सङ्केतहरू देखिएका छन्। इरानले स्ट्रेट अफ हर्मुज बन्दको चेतावनी दिएपछि त्यस वरपर सयौं जहाजहरू अलपत्र अवस्थामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले रिपोर्ट गरिरहेका छन्। शक्ति प्रदर्शन र आर्थिक प्रभुत्व विस्तारको युगमा भइरहेका आक्रमण प्रत्याक्रमणको चपेटामा नेपाली पनि पर्ने खतरा बढ्नुले हामी आत्मनिर्भरताको बाटोमा कहिले पुग्छौँ, प्रश्नहरू गम्भीर बनेका छन्। श्रम नभई श्रमिक बेच्ने हाम्रो जस्तो देशले कहिले समृद्धि हासिल गर्छ? विश्वमै ऊर्जा सङ्कट निम्त्याउने गरी स्ट्रेट अफ हर्मुजमा इरानको कब्जा जसरी हामी हरित ऊर्जामा कहिले सम्पन्न बन्छौँ, नेपालीहरूले सोच्नुपर्ने बेला हो। अहिले विश्वका धेरै देशहरू आआफ्नै किसिमको युद्धमा अल्झिएका छन्। ल्याटिन अमेरिका हुँदै युद्धहरू एसिया प्रवेश गरिरहेका छन्। पाकिस्तान र अफगानिस्तानको युद्धले हामी युद्धरत अवस्थाको साक्षी र नजिकको दर्शक बन्दैछौँ। दक्षिणी इरानको सीमा अफगानिस्तानसँग जोडिएको छ। यस हिसाबले इरान, इजरायल र अमेरिका बीचको युद्ध प्रत्यक्ष रूपमा दक्षिण एसियासम्मै आइपुगेको छ। लाखौं नेपाली मध्य एसियामा छन्। युद्ध लम्बिँदै जाँदा त्यहाँ रहेका नेपाली अवश्य पनि समस्यामै पर्छन्। यसतर्फ सरकारले उचित निर्णय लिनुपर्छ। नेपालले आफ्ना नागरिकको सुरक्षामा जोड दिँदै आवश्यक पर्दा उद्धार गर्न सक्ने गरी तयारी अवस्थामा बस्नुपर्छ। मध्यपूर्वको तनाव कम गर्न नेपालले आफ्नो असंलग्न परराष्ट्रमा अडिग बनोस्। विभिन्न वाद र विचारहरूलाई मूल मन्त्र मान्ने राजनैतिक दलहरूको बहकाउमा टेकेर होइन, सरकारले मौन कूटनीतिभन्दा सक्रिय तटस्थताको प्रयोग गर्नुपर्छ। युद्धको युगमा नेपालले आफ्नो परराष्ट्र नीतिलाई थप परिष्कृत गर्दै असंलग्नताको पक्षमा दृढ बनोस्। सबैभन्दा सुरुमा नागरिकको सुरक्षामा विशेष पहल गरोस्। अब न्यूज 8का हेडलाइन्स। मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाको लागि ऱ्यापिड एक्सन टिम गठन गर्दै सरकार। खाडीसहित 12 देशमा श्रम स्वीकृति बन्द। इरानको आक्रमणमा युएईमा एक नेपालीको मृत्यु।
इजिप्टमा प्रभावित छैन, तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ।
भ्रष्टाचार आरोपदेखि नैतिक पतन हुने अपराध आरोपमा मुछिएका नेताहरू धमाधम मत माग्दै निर्वाचित भए पनि संसद छिर्न नपाउनेमा रविदेखि माधवसम्म नैतिकताको पाठ भने उनीहरूकै चर्का। चुनावको सम्मुखमा कंग्रेसले काठमाडौँमा गर्यो शक्ति प्रदर्शन। उपत्यकाका 15 निर्वाचन क्षेत्रलाई केन्द्रित गर्दै 6 सभा एकै दिन सम्पन्न। विकास र सुशासनमा गगनको दृष्टि।
त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिन।
स्थिरता, सुशासन, विकासदेखि अनेक नारा दिँदै रौतहट 4मा उम्मेद्वारहरू मतदाताको घर दैलोमा। ऋषी धमलाको रोचक सक्रियता, कंग्रेसको ह्याट्रिक दाउ पेचिलो।
निर्वाचनमा जो उम्मेदवार हुन्छ उनी जनताको बिचमा जानुपर्छ र उम्मेदवार हार्नु जित्नु।
र पर्यटन व्यवसायी, हेलिकप्टर कम्पनी र अस्पतालले मिलेर फेक रेस्क्युका नाममा गम्भीर अपराध। बीमा दाबीमै हजारौं डलर झ्वाम। फेक रेस्क्युमा जेनजी आन्दोलन छानबिन आएका शर्माको कम्पनी पनि मुछियो।
साइटहरू फेक हो। धेरै डकुमेन्टहरू धेरै कुराहरूबाट चाहिँ छानेर।
हामी निरन्तर न्युजमा छौँ। नेपाल आउने विदेशी पर्यटकहरूको मुख्य आकर्षण हो पर्वतारोहण र पदयात्रा। उच्च हिमाली क्षेत्रमा कतिपय विदेशी पर्यटकहरूलाई लेक लाग्ने अथवा अन्य कुनै स्वास्थ्य समस्याहरू अक्सर आउने गर्छ। तर त्यही कठिनाईको फाइदा उठाउँदै उद्धारका नाममा केही नेपाली पर्यटन व्यवसायीहरूले भने सङ्गठित रूपमै अवैध असुली र ठगी धन्दा चलाइरहेका छन्। देशकै बदनाम गराइरहेको यस्ता घटना पटक पटक सार्वजनिक पनि भइसकेका छन्। हिमाली क्षेत्रबाट उद्धारका नाममा पर्यटन व्यवसायी, हेलिकप्टर कम्पनी र अस्पतालहरूको मिलेमतोमा करोडौं रकम असुली हुने गरेको तथ्य सार्वजनिक भएको हो। जेनजी आन्दोलन जाँचबुझ आएका सदस्य तथा पूर्व एआइजी विज्ञानराज शर्मा नै फेक रेस्क्यु गर्ने गुरु ट्राभल्सका अध्यक्ष हुन्। एक रिपोर्ट।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 महिना यतादेखि गरिरहेको अनुसन्धानले उद्धारका नाममा गम्भीर अपराध भइरहेको देखाएको छ। नेपालका हिमाली क्षेत्रबाट विदेशी पर्यटकहरूको हेलिकप्टर उद्धारका नाममा चर्को असुली भइरहेको विषयमा अन्तर्राष्ट्रिय समाचार माध्यममा पटक पटक समाचार आइरहेको थियो, तर यसमा अनुसन्धान हुन सकिरहेको थिएन। हिमाली क्षेत्रबाट हुने उद्धार कार्य अन्तर्राष्ट्रिय जगतमा नराम्रोसँग बदनाम भइसक्दा पनि नेपालमा भने यो गोरख धन्दामाथि अनुसन्धान हुन सकिरहेकै थिएन। अहिले भने सीआईबीले 4 कम्पनीका 9 जना सञ्चालक पक्राउ गरेपछि उद्धारका नाममा भइरहेको असुली धन्दा बाहिर आएको छ।
विदेशी पर्यटक उद्धारका नाममा बीमा रकम असुली गरिएको आशंकासहित नक्कली उद्धार प्रकरणमा ठमेल स्थित trekking agency SE the Himalaya tours and प्रालीका सञ्चालक प्रेम कुमार खत्रीमाथि सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। खत्री गोर्खा क्षेत्र नम्बर 1बाट नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार समेत हुन्। उनको कम्पनीले फेक रेस्क्यु प्रकरणमा करोडौं घोटाला गरेको आशंका गरिएको छ। विदेशी पर्यटक उद्धार रेस्क्युका नाममा अस्पताल, बीमा कम्पनी र ट्राभल एजेन्सी बीच मिलेमतो गरी ठगी हुँदै आएको आरोप छ। यो विषयमा आवश्यक कागजात सङ्कलन, ब्याङ्क कारोबार विवरण र बीमा दाबी प्रक्रियाको परीक्षण भइरहेको सीआईबीले बताउँछ। अहिले कम्पनीका सञ्चालक तथा कर्मचारीसँग बयान लिने क्रम जारी रहेको प्रहरी बताउँछ।
यो सबै फ्लाइटहरू फेक होइन, धेरै डकुमेन्टहरू धेरै कुराहरूबाट चाहिँ छानेर हामीले जुन एभिडेन्समा लाग्ने फेक रेस्क्युको विषय निकाल्नु भनेको चाहिँ यो धेरै पुरानो, धेरै पहिलेदेखि फाइलहरू केलाउनु पर्ने भएको हिसाबले टाइम लाग्ने विषय भयो। भनेपछि हामीले भनेको चाहिँ जुन फेक रेस्क्यु गर्दाखेरि गरेका फेक इन्सुरेन्स क्लेमको त्यो चाहिँ धेरै डकुमेन्टहरू हुन्छ, धेरै फ्लाइटहरू अथवा धेरै ट्रिटमेन्टहरू भइराखेको हुन्छ, त्यो मध्ये पनि छानेर चाहिँ के भन्ने कुरा चाहिँ फेक क्लेमहरू जुन छ त्यो निकाल्नु चाहिँ टाइम लाग्ने अवस्था हो।
सीआईबीले पक्राउ गरेका मध्ये एक मुख्य आरोपी हुन् माउन्टेन रेस्क्यु सर्भिसका सञ्चालक जयराम रिमाल, जसको कम्पनीले सन् 2022 देखि 25 सम्म 1248 जना विदेशी पर्यटकको उद्धार गरेकोमा 171 जनाको उद्धार नक्कली देखिएको छ, जसबाट माउन्टेन रेस्क्युले 1 अर्ब रुपियाँ भन्दा बढीको बीमा दावी गरेको छ। नक्कली उद्धारमा माउन्टेन रेस्क्युले एयर डायग्नोस्टिकको हेलिकप्टर प्रयोग गरेको खुलेको छ। अहिले रिमाललाई रेस्क्यु कम्पनीको सञ्चालक देखाएर हेलिकप्टर सञ्चालक उम्कन खोजे पनि ती दुवै कम्पनीका सञ्चालक एउटै समूह भएको पनि खुलेको छ। यस्तै नेपाल चार्टर सर्भिस नक्कली उद्धार गर्ने अर्को कम्पनी हो, जसका सञ्चालक रविन्द्र अधिकारी र व्यवस्थापक विवेक राज थपलिया पक्राउ परिसकेका छन्। नेपाल चार्टर सर्भिसले 3 वर्षमा 471वटा उद्धार गरेकोमा 75वटा शङ्कास्पद देखिएको छ, जसबाट उनीहरूले 82,34,000 अमेरिकी डलर बीमा दावी गरेका छन्। यस्तै मुक्ति पाण्डे सञ्चालक रहेको एभरेस्ट एक्सपिरियन्सले पनि 3 वर्षमा 601वटा उद्धार गरेकोमा 71वटा नक्कली देखिएको छ। त्यसबापत कम्पनीले 11,53,000 अमेरिकी बीमा दावी गरेको छ। कतिसम्म भने सगरमाथा क्षेत्रबाट 5 जना पर्यटकको अल्टिच्युड एयरको एउटै हेलिकप्टरमा एकै खेपमा उद्धार भएको विमानस्थलको रेकर्ड हुँदाहुँदै उद्धार कम्पनी नेपाल चार्टर सर्भिसले 5 जनाको फरक फरक उद्धार गरेको भन्दै एकजनाबाट $7,800, एकजनासँग $4,500 र दुईजनासँग $9,400 गरेर $31,000 बीमा दावी गरेको फेला परेको छ। यस्तै मुक्ति पाण्डे सञ्चालक रहेको एभरेस्ट एक्सपिरियन्सले कैलाश हेलिकप्टरबाट 3 जनाको एकै पटकमा उद्धार गरेकोमा फरक फरक बिल बनाएर 14 लाख भन्दा बढी बीमा दावी गरेको छ। यी सबै काममा हेलिकप्टर कम्पनी र अस्पतालका सञ्चालकहरू पनि संलग्न रहेको भेटिएको छ। नक्कली उद्धार गर्नेमा सबैभन्दा धेरै एयर डायग्नोस्टिक 171, अल्टिच्युड एयर 79, मनाङ एयर 28, कैलाश एयर 13 र बेस क्याम्प एयरले 13वटा उद्धारका धन्दामा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। गत बुधबार मात्र पर्वतारोहणमा गएका विदेशी नागरिकको नक्कली उद्धार गरी ठगेको आरोपमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। विमान सेवा सञ्चालक संघ नेपालका पूर्व उपाध्यक्ष राजेन्द्र बहादुर सिंह र Royal Holidays Adventure and Travel कम्पनीका सञ्चालक सन्दीप तिवारीलाई प्रहरीले पक्राउ गरेको हो। सीआईबीका अनुसार यो सँगै ट्रेकिङ कम्पनी, रेस्क्यु कम्पनी, अस्पताल, विदेशी बीमाका नेपाल स्थित लोकल एजेन्ट तथा हेलिकप्टर कम्पनीका सेयरधनी सञ्चालक समेत गरी 9 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ परेकाहरूमाथि सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र राज्य विरोधको कसुरमा अनुसन्धान भइरहेको छ। मुलुकी अपराध संहिता अनुसार सङ्गठित अपराध मुद्दामा 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सीआईबीलाई छुट छ। यसअघि मुलुकी अपराध संहिता 2074 को दफा 51 उल्लेखित राष्ट्रहित विरुद्धको कसुरमा उनीहरूलाई म्याद थप गरी अनुसन्धान सुरु भएको थियो। यो कसुरमा पनि 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सीआईबीलाई छुट छ। हालसम्म 84 दिनसम्म सीआईबीले अनुसन्धानका लागि म्याद पाउन सक्छ।
म्याद अहिलेसम्म करिब करिब 32-33 दिन चाहिँ भइसकेको छ। यो सङ्गठित अपराध अनुसन्धानको लागि 60 दिनसम्म अनुसन्धान गर्ने म्याद अधिकतम त्यो चाहिँ अदालतले दिने विषय भयो र हामीले चाहिँ भनौँ न म्याद सम्मानित अदालतबाट म्याद थप हुँदै अनुसन्धान भइराखेको अवस्था छ र यो चाहिँ अहिले थप सङ्गठित अपराधमा समेत अनुसन्धान भइरहेको छ।
अन्य हेलिकप्टर कम्पनी र त्यसका सञ्चालकहरू पनि अनुसन्धानको दायरामा छन्। यस्तै सामान्य बिरामीलाई समेत हेलिकप्टर उद्धारको डर देखाएर पैसा असुली गर्नेमा ट्रेकिङ कम्पनीहरू पनि संलग्न रहेको विषयमा सीआईबीले अनुसन्धान गरिरहेको छ। सीआईबीको अनुसन्धानले नक्कली उद्धारको धन्दा सङ्गठित रूपमै हुँदै आएको आशंका गरेको छ। पर्यटन व्यवसायीहरू भने केही व्यक्तिको कारण सिंगो क्षेत्र बदनाम हुन नहुने तर्क गर्छन्। सीआईबीले बीमा कम्पनी, अस्पताल र ट्रेकिङ एजेन्सी बीचको आर्थिक लेनदेन तथा उद्धार रेकर्डको क्रस भेरिफिकेसन गरिरहेको जनाएको छ। प्रारम्भिक प्रतिवेदन केही साताभित्रै सार्वजनिक हुने अपेक्षा गरिएको छ। पर्यटन क्षेत्र पारदर्शी र विश्वसनीय बनाउन यो अनुसन्धान निर्णायक बन्न सक्ने देखिएको छ।
अब इलेक्सन एक्सप्रेस। फागुन 21को चुनाव आउन 4 दिन बाँकी छ। राजनीतिक दलहरू चुनावी प्रचारको अन्तिम तयारीमा छन्। सोमबार मध्यरातदेखि मौन अवधि लागू हुँदैछ। यसकारण पनि दलहरूलाई प्रचार प्रसार सक्न चटारो छ। काठमाडौँ उपत्यका बाहिर चुनावी प्रचार सकेर दलहरू राजधानी काठमाडौँ केन्द्रित भएका हुन्। 15वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँ उपत्यकामा कुन पार्टी कति सिट जित्लान् भन्ने चासो पनि उस्तै छ। आइतबार एकै दिन कंग्रेसले काठमाडौँका विभिन्न 6 स्थानमा चुनावी सभा गरेको छ। शनिबार मात्रै रासपाले उपत्यका केन्द्रित तीनै जिल्लामा चुनावी सभाहरू गरेको थियो। एक रिपोर्ट।
गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले काठमाडौँ उपत्यकामा चुनावी सभाको आयोजना गरेको छ। आज आइतबारको दिन काठमाडौँका विभिन्न 6 स्थानमा नेपाली कङ्ग्रेसले चुनावी सभा गरेको हो। काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रमा बाजी मार्नका लागि यो चुनावी सभालाई विशेष गरी हेरिएको छ। काङ्ग्रेस सभापति गगन थापा, प्रवक्ता देवराज चालिसे सहितका नेताहरू उपस्थित भएका छन् र यति बेला हामी किर्तिपुरको नयाँ बजारमा छौँ। नयाँ बजारमा जहाँ नेपाली काङ्ग्रेसले सभाको आयोजना गरेको छ। काठमाडौँ क्षेत्र नम्बर 10 मा विशेष गरी हिमाल कार्कीलाई नेपाली काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा नेकपा एमालेका हिमेश केसीले बाजी मारेको यस निर्वाचन क्षेत्रमा यसपटक नेपाली काङ्ग्रेसले बाजी मार्ने अर्थात् जित निकाल्ने आधारहरू के के छन् त? के भन्छन् समर्थकहरू, नेताहरू के भन्छन्, उम्मेद्वार के भन्छन्?
यो नेपाली काङ्ग्रेस किर्तिपुर क्षेत्र नम्बर 10 भनेको नेपाली काङ्ग्रेसको गढ हो र यहाँको अहिले हिमाल कार्की भनेको यो युवा नेता हो र अहिले जुन नेपालले खोजेको युवाहरूलाई खोजेको बेलामा 10 नम्बरका हिमाल कार्की जो नेपाली काङ्ग्रेसका उम्मेदवार छन्, कुनै सन्देह छैन। उहाँले एक मतले नेपाली काङ्ग्रेसलाई विजयी गराएर यहाँका जनताहरूले हिमाल कार्कीलाई अबको संसदमा पठाउनेछन्, त्यसमा कुनै सन्देह छैन।
जनप्रिय नेता राजन कुमार केसीले यो 10 नम्बर क्षेत्रलाई नेपाली काङ्ग्रेसको एउटा चाहिँ निश्चित गढको रूपमा चाहिँ स्थापित गरिसक्नु भएको हुनाले अहिलेका युवा जुझारू एकदम जनताका बीचमा भिजेका हिमाल कार्की निश्चित रूपमा चाहिँ अत्यधिक बहुमतले यस क्षेत्रबाट चाहिँ जित्नुहुनेछ।
गगन कुमार थापाले जुन नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई देशैभरिबाट विजयी गराएर आउने निर्वाचनमा नेपाली काङ्ग्रेसको एकल बहुमतको सरकार र हाम्रो श्रद्धेय सभापति गगन कुमार थापालाई नै प्रधानमन्त्रीको उम्मेद्वार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले घोषणा गरिसकेको अवस्थामा।
यति बेला काठमाडौँ 10 का मतदाताले किन मतदान गर्नु?
हामी यो काठमाडौँ 10मा 2043 सालदेखि विभिन्न सामाजिक कामदेखि लिएर जनताको दुःख सुखमा सँगसँगै आजको दिनसम्म पनि लगातार हिँडेको र जनताको भावना बुझ्ने, यहाँका विकास निर्माणदेखि अन्य सेवा सुविधाहरूमा समेत हामी जनताको पक्षमा रहेको कारणले गर्दाखेरि, जनताको भावना बुझ्ने भएको कारणले गर्दाखेरि हामीलाई 10 नम्बरको जनता
तपाईँले जित्नेमा कतिको आशावादी हुनुहुन्छ? जित्नेमा कतिको आशावादी हुनुहुन्छ?
जित्नेमा 100% भन्दा बढी कति पर्सेन्ट हुन्छ मलाई थाहा छैन, तर त्योभन्दा बढी पर्सेन्टले हामी जित्छौँ। हामी हजारौँ मतले चाहिँ जित हासिल गर्छौँ।
बिगारेको हो कि कहीँ भविष्यले बिगार्छ कि जस्तो लागेको छ भने काङ्ग्रेसमा न विगतले बिगारेको, न भविष्यले बिगारेको, न वर्तमानले बिगारेको।
नेपाली कङ्ग्रेसले आज काठमाडौँ उपत्यकाभरि चुनावी सभा गरेको छ र यति बेला हामी भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा आएका छौँ, जहाँ नेपाली काङ्ग्रेसले कवीर राणालाई उम्मेद्वार बनाएको छ भने विशेष गरी भक्तपुरमा उपसभापति विश्वप्रकाश शर्माको कमान्डमा आज चुनावी सभा भएको छ।
भन्दै तपाईँहरूलाई मैले धेरै दुःख दिए जस्तो मलाई फिल भएको छ, तर तपाईँहरू काङ्ग्रेसको सिपाही भएकोले, म पनि काङ्ग्रेसको कार्यकर्ता भएकोले, मेरो लागि होइन पनि काङ्ग्रेसको लागि लागिरहनु भएको हुनाले त्यो थकाइ दुखाइलाई बिर्सिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
काठमाडौँको सभाको जिम्मेवारी सभापति गगन थापाले सम्हालेका छन् भने भक्तपुरको चुनावी सभाको जिम्मेवारी उपसभापति विश्वप्रकाश शर्माले सम्हालिरहेका छन् र भव्यताका साथ भक्तपुरमा पनि नेपाली कङ्ग्रेसको चुनावी सभा भएको छ।
र अबको 3 दिन यसै गरी अहोरात्र 24 घन्टा खटेर बिहिबारसम्म हाम्रो मतलाई एक बनाएर मतपेटिकामा हाल्न नआउनु।
नेपाली काङ्ग्रेसको माहौल एकदमै राम्रो छ होइन, राम्रो नै हुन्छ।
यो ठाउँमा नजित्छु मात्र होइन, म भक्तपुर काङ्ग्रेसको सभापति पनि।
अब नेपाली काङ्ग्रेसले जित्छ पनि, दुईटै क्षेत्र जित्छ भन्ने हामी चाहिँ पूर्ण विश्वासै छ।
यो निर्वाचन आदरणीय पार्टीका साथीहरू, यहाँ मतदाता कोही हुनुहुन्न, यहाँ मैले भाषण गरेर अथवा ठुलो स्वरले बोलेर के हुनेवाला छैन।
अब भक्तपुरको आवश्यकता हेरेर होइन, अब के समस्या छ सबै जनताहरूको, अब जनताहरूकै चाहना अनुसार चाहिँ उहाँले चाहिँ विकास होइन अनेक आवश्यकताहरू चाहिँ पुरा गर्दै हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ।
तैपनि उपस्थित हुनुभएको छ, अलिक ठुलो स्वरले भन्नुपर्ने भएको छ। सबै काङ्ग्रेसै काङ्ग्रेस, अनि त्यो सबै काङ्ग्रेसै काङ्ग्रेस भएको ठाउँमा अहिले हामीले चुनावी सभा, अन्तिम चुनावी सभा गर्दैछौँ। र ती तमाम आदरणीय व्यक्तित्वहरू, मैले नाम लिँदै गर्दा अब किरण काका हाँसिरहनु भएको छ, यता सुरेन्द्र इकाइ सभापति हाँसिरहनु भएको छ, हरिदासजी, सबै साथीहरू।
होमस्टे सञ्चालन गर्ने मलाई लाग्छ। मध्यपुर भक्तपुर भन्दा पनि पर्यटकको लागि आकर्षक ठाउँ हुनेछ। मैले सिधै हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी यहाँहरूलाई थाहा नै छ, मध्यपुर पहिला माछाको भाँडा उपत्यकाभरि निर्यात गर्ने ठाउँ थियो। बाखाको पूर्वपट्टि मुखुन्डो पसलहरू प्रशस्त थिए।
टाउन प्लानिङमा भइरहेको यो चुनावी सभामा काठमाडौँ क्षेत्र नम्बर 2 का लागि कवीर शर्मालाई चुनावी मैदानमा नेपाली कङ्ग्रेसले उतारेको छ र यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेत्री सोभिता गौतमले बाजी मारेको यस क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कवीर शर्माले आफूले जित्ने दावी गर्नुभएको छ र हामी पृष्ठभूमि पनि देख्न सक्छौँ अन्य चुनावी सभाभन्दा केही भिन्न पनि यहाँ देखिन्छ।
लोकेश दाई, बागेश्वरी नगरपालिकाका नगर प्रमुख आदरणीय दाई उपेन्द्र कार्कीज्यू, ड्यासमा आसीन सम्पूर्ण विभिन्न तह तबकामा रहनुभएका अतिथिगणज्यूहरू लगायत यस कार्यक्रम स्थलमा उपस्थित हुनुभएका पार्टीका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय नेतागण, शुभचिन्तक लगायत सम्पूर्ण आमा बुवा दाजुभाइहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु।
विशेष गरी अडियो भिडियो मार्फत पनि यहाँ सभापति गगन थापाका केही वचनहरू, वाणीहरूलाई प्रस्तुत गरिएको छ।
सिकाउनु जय नेपाल।
नागरिकको नागरिकसँग हुने आर्थिक व्यवहारलाई डिजिटल्ली सामान्य हुन सक्छ, तर नेपाली कङ्ग्रेस विचारगत पक्षबाट नयाँ भएर आएको कुरा चाहिँ गम्भीर विषय हो।
सामाखुसीमा नेपाली कङ्ग्रेसको चुनावी सभामा काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार प्रदीप पौडेल र काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार कृष्ण सबोज बानिया उम्मेद्वार रहेका छन् र दुई उम्मेद्वारलाई जित दिलाउनको लागि यो सभाले ठूलो भूमिका खेल्ने विश्वास गरिएको छ भने दुवैजना उम्मेद्वारले बाजी मार्ने दावी गरेका छन्।
विचारगत पक्षबाट आफूलाई स्पष्ट बनाएर आएको विषय चाहिँ आम मतदाताले ख्याल गरिदिनुपर्ने विषय हो भन्ने मलाई लाग्छ।
विशेष गरी नेपाली कङ्ग्रेस रूपान्तरित भएर जनताको बीचमा गएको र जनताले यसपटक फेरि नेपाली काङ्ग्रेसलाई देशकै ठूलो पार्टी बनाएर अघि बढाउने विश्वास समेत व्यक्त गरिएको छ।
नेपाली कङ्ग्रेसले विचारगत पक्षबाट आफूलाई कसरी परिवर्तन गरेको छ? हिजोको निर्वाचनहरूमा राजनीतिक दलहरू एक आपस त्यस्तो ढङ्गबाट नियुक्ति गरिँदा सही मान्छे सही ठाउँमा नपुगेको कारणले डेलिभर भएन, डेलिभर नभएको कारणले आम जनताले परिवर्तनको महसुस गर्न सकेनन्।
यसपालि नेपाली काङ्ग्रेस जुन जेएनजी आन्दोलन पछाडि नेपाली काङ्ग्रेस नयाँ नेतृत्वमा आएको छ। हाम्रो पार्टी सभापतिज्यूले जुन एउटा विशेष महाधिवेशन मार्फत अबको नयाँ परिवेशमा कसरी अगाडि बढ्ने र देशलाई कसरी अगाडि बढाएर लैजान सकिन्छ, युवाको भावना, वृद्धको भावना र सबैको तन्नेरीहरूको भावनालाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने जुन उहाँले सोच ल्याउनु भयो र एउटा नयाँ विचार ल्याउनु भएको छ, नयाँ योजना ल्याउनु भएको छ।
त्यसकारण क्षमता योग्यता भएको मान्छेले जिम्मेवारी प्राप्त गर्नुपर्छ भन्ने कुरालाई हामीले महसुस गरेका छौँ।
त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई यसपालि सबैले मत हाल्न उपयुक्त देखिन्छ लाग्छ मलाई चाहिँ।
त्यो महसुस गरेर हामीले भनेका छौँ कि अब संवैधानिक नेपालको 72 सालमा जारी भएको संविधानलाई कार्यान्वयन गर्ने बाटोतिर जाने कि अस्थिरता र अझ बढी सङ्कटतिर जाने भन्ने कुराको सङ्केत यो निर्वाचनले गर्ने देखिएको छ। यो निर्वाचनमा अतिवाद अनुमोदित हुने हो कि सबैलाई समन्वय गरेर अतिवादको बाटो होइन, समन्वयकारी बाटोबाट देशलाई अगाडि लाने पक्षको अनुमोदन हुने हो, यो निर्वाचनले निर्णय गर्छ।
र नेपाललाई पनि त्यही बाटोमा तस नस बनाउनुको लागि यहाँ केही एजेन्टहरू त्यो काङ्ग्रेसभित्र छ भने तिनीहरूलाई पनि ठेगाना लाउनुपर्छ, त्यो अरू कुनै पार्टीभित्र छ भने तिनीहरूले ठेगाना लाउनुपर्छ। अब यो मुलुकलाई इरान बनाउने कि नेपाललाई नेपाल बनाउने, यो तपाईँहरूको उपस्थिति र तपाईँहरूको यो अभियानले काङ्ग्रेस।
काठमाडौँ उपत्यकामा रहेका 15वटा निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले कुन निर्वाचन क्षेत्रमा आफ्नो पकड जमाउँछ यसको निर्क्योल भने फागुन 21 को चुनावपछिको नतिजाले नै देखाउनेछ।
पछि राज्यको विभिन्न पदमा ओहदामा परेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भनेको धेरै मान्छे काङ्ग्रेसकै त्यो ओहदाहरूमा पुगेका छन्।
क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, सामाखुसी, काठमाडौँ।
त्यसैले हामीमाथि नै।
चुनाव जनताले प्रतिनिधि छान्ने उत्तम लोकतान्त्रिक विधि हो। जनताले चुन्ने सूचीमा रहेका नेताहरू भने नैतिक रूपमा कति सफा छन्, यो कुरा मतदाताले पनि ख्याल राख्लान्। अनेक प्रश्न र चासोका बीच आसन्न प्रतिनिधि सभा चुनावमा यस्ता उम्मेद्वार पनि छन् जो जिते पनि सांसदको रूपमा काम गर्न पाउने अवस्थामा छैनन्। कोही यस्ता छन् राज्यकोषको दोहनको आरोपमा मुद्दा खेपेका र आरोप नै आरोपका श्रृङ्खलाहरू कस्ता छन् त? अब यही विषयमा टिभी जर्नलिस्ट शीतल रिजालले तयार पारेको विशेष सामग्री।
देश चुनावी माहौलमा छ। दलहरूले विकास, सुशासन र परिवर्तनका चर्का नारा लगाइरहेका छन्। तर यही चुनावी मैदानमा यस्ता उम्मेद्वारहरू पनि छन् जसको नामसँगै विभिन्न आपराधिक आरोप, भ्रष्टाचार मुद्दा र विवादको लामो सूची जोडिएको छ। गुण्डागर्दीदेखि सहकारी ठगी, भ्रष्टाचारदेखि हत्या प्रकरणसम्म गम्भीर आरोप खेपिरहेका केही व्यक्तिहरू प्रतिनिधि सभा सदस्य बन्ने दौडमा छन्। कानुनले मुद्दा विचाराधीन रहेसम्म चुनाव लड्न नरोके पनि नैतिकताको कठघरामा उनीहरूलाई कसरी हेर्ने, यो रोचक विषय बन्न पुगेको छ। मिलन गुरुङ उर्फ चक्रे मिलन। नेकपा एमालेबाट गोर्खा 2 मा उम्मेद्वार बनेका मिलन गुरुङ उर्फ चक्रे मिलन विवादित छविका व्यक्ति मानिन्छन्। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम अनुसार उनी विरुद्ध 12 भन्दा बढी मुद्दा चलिसकेका छन्। पछिल्लो पटक सार्वजनिक शान्ति विरुद्धको मुद्दामा पक्राउ परेका उनी 30,000 धरौटीमा छुटेका थिए। भक्तपुरमा दायर ज्यान मार्ने उद्योगको मुद्दा भने अहिले पनि अदालतमा विचाराधीन छ। यो मुद्दामा उनी 1,10,000 धरौटी बुझाएर थुनामुक्त भएका थिए। आफ्नै भतिज मनिष रायमाझीलाई 10 भदौ 2081मा सानोठिमी स्थित दिव्येश्वरीमा रहेको बड्डाको तावा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले उनी विरुद्ध जाहेरी दिएका थिए। माधव कुमार नेपाल। रौतहट 1बाट उम्मेद्वार बनेका माधव कुमार नेपाल पनि भ्रष्टाचार मुद्दासँग जोडिएका छन्। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 18 करोडभन्दा बढी बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदकै निर्णयबाट बिक्री गरेको भेटिएको थियो। त्यतिबेला नेपाल प्रधानमन्त्री थिए। विशेष अदालतमा विचाराधीन रहेको यो मुद्दाका कारण उनको यसअघिको सांसद पद समेत निलम्बनमा थियो। मुद्दा विचाराधीन रहेकै अवस्थामा जितेर आए यसपटक पनि उनी सांसद छिर्न पाउने छैनन्। रवि लामिछाने। चितवन 2बाट उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा अदालत धाइरहेका नेता हुन्। स्वर्णलक्ष्मी, सूर्यदर्शन, सुप्रिम, सानो पाइला, सहारा चितवन सहकारीको रकम अपचलन गरेको आरोप उनीमाथि छ। यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन अवस्थामै छ। उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा भने सरकारले संशोधन मार्फत फिर्ता लिएको छ। उनी लामिछाने अहिले चितवन 2बाट उम्मेदवारी दर्ता गराएका छन्। यसअघि लामिछाने सोही निर्वाचन क्षेत्रबाट दुई पटकसम्म अत्याधिक मत लिएर प्रतिनिधि सभामा निर्वाचित भएका थिए। टेकबहादुर गुरुङ। मनाङबाट कङ्ग्रेस उम्मेद्वार बनेका टेकबहादुर गुरुङ भ्रिकुटी मण्डप फन पार्कको जग्गा सस्तोमा भाडामा दिएको भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति हुन्। 16 फागुन 2079मा विशेष अदालतले उनलाई दोषी ठहर गरेको थियो। अख्तियारले उनीसहितका व्यक्तिविरुद्ध 21 माघ 2075मा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। बद्रीप्रसाद नेउपाने महिला बालबालिका तथा समाज कल्याण मन्त्री भएका बेला भ्रिकुटी मण्डपको 60 रोपनी जग्गा प्रति महिना 5,55,000मा भाडामा 10 वर्षका लागि काठमाडौँ फन पार्कलाई दिने निर्णय भएको थियो। त्यसबेला गुरुङ भ्रिकुटी मण्डप फन पार्कको मेला सञ्चालक थिए। विशेषबाट 1 करोडभन्दा बढी बिगो र जरिवाना ठहर भएपछि उनले सर्वोच्च अदालतमा पुनरावेदन दिएका छन्। त्यो मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। विजय कुमार गच्छेदार। सुनसरी 3बाट कङ्ग्रेस उम्मेद्वार बनेका विजय गच्छेदार पनि ललिता निवास जग्गा प्रकरणमा आरोपी छन्। यद्यपि विशेष अदालतबाट उनले सफाई पाएको भए पनि अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सट्टापट्टा गर्न दिनुपर्ने भनी तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री गच्छेदारले मन्त्रीपरिषदमा प्रस्ताव लगेका थिए। भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट अघि बढ्नुपर्ने जग्गा सम्बन्धी विषय भौतिक योजना तथा निर्माण मन्त्रालयले अघि बढाएकोमा अख्तियारले प्रश्न उठाएको थियो। भीमबहादुर थापा उर्फ भरत। पश्चिम नवलपरासी 2बाट कङ्ग्रेस उम्मेद्वार भीमबहादुर थापा उर्फ भरत थापामाथि राष्ट्रिय वन अतिक्रमण र अवैध ढुङ्गा गिट्टी उत्खननको मुद्दा छ। पाल्पा जिल्ला अदालतमा परेको मुद्दामा थापा र उनका साझेदार गोपाल प्रसाद भट्टराई सहित 6 अभियुक्त छन्।
यही मुद्दामा उनी यसअघि 15 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका थिए, तर मुद्दा अझै किनारा लागेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापालाई दोषी ठहर गर्दै मुद्दा दायर गरेपछि विशेष अदालत हुँदै उक्त मुद्दा हाल सर्वोच्च अदालतमा विचाराधीन छ। राज्यको करोडौंको सम्पत्ति दोहन गरेको आरोप लागेका व्यक्तिले संसद छिर्ने महत्वाकांक्षा राख्नुले नैतिक प्रश्न खडा गरेको छ। बलदेव चौधरी। उदयपुर 1बाट नेकपा उम्मेद्वार बलदेव चौधरी पनि भ्रष्टाचार मुद्दा बोकेर चुनावी मैदानमा छन्। त्रियुगा नगरपालिकाको मेयर हुँदा नदीजन्य पदार्थ उत्खननमा राजस्व चुहावट भएको आरोपमा अख्तियारले उनी विरुद्ध 81 लाखभन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गरेको छ। उक्त मुद्दामा भ्रष्टाचार निवारण ऐनको दफा 7 बमोजिम अख्तियारले उनीसँग राजस्व रकमको दोब्बर जरिवाना अर्थात् 1,62,70,764 रुपैयाँ माग दाबी गरेको छ। मुद्दा अझै पनि विचाराधीन अवस्थामै छ। ऐन महर। एमालेबाट बझाङमा उम्मेद्वार बनेका ऐन महर विरुद्ध गाली, बेइज्जती र साइबर अपराधको मुद्दा चलिरहेको छ। एक महिलाको जाहेरीपछि पक्राउ परेका उनी हाजिर जमानीमा छुटेका थिए। उनी विरुद्धको मुद्दा अझै पनि अदालतमा टुङ्गिएको छैन। नेपालको निर्वाचन कानुनले फौजदारी मुद्दा विचाराधीन रहेसम्म चुनाव लड्न रोक लगाएको छैन। यही कानुनी प्रावधानकै आडमा विभिन्न आरोप खेपिरहेका नेताहरू अहिले जनतामा मत माग्दै हिँडिरहेका छन्। अदालतमा मुद्दा चलिरहेकादेखि गम्भीर आरोप खेपिरहेकाहरूले नै निर्वाचनमा टिकट पाउँदा विधिको शासन स्थापनामा दलहरूको प्रतिबद्धता पुरा होला, तमाम प्रश्नहरू उब्जिएका छन्। यद्यपि आरोपकै बीच चुनावमा होमिएका नेताहरूले चुनाव जित्नु जनप्रतिनिधि विहीनताको स्थिति त होइन।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मध्यपूर्व क्षेत्रमा बढ्दै गएको सुरक्षा तनावका बीच त्यहाँ रहेका लाखौं नेपालीको सुरक्षालाई ध्यानमा राख्दै नेपाल सरकारले विशेष तयारी थालेको छ। सरकारले परराष्ट्र मन्त्रालयको नेतृत्वमा ऱ्यापिड एक्सन टिम गठन गर्ने निर्णय गरेको छ भने 12 देशका लागि नयाँ श्रम स्वीकृति अस्थायी रूपमा स्थगित गरेको छ। मध्यपूर्वमा रहेका नेपालीको अवस्था र सरकारको तयारीबारे हेरौँ यो रिपोर्ट।
मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो द्वन्द्वलाई मध्यनजर गर्दै नेपाल सरकारले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। परराष्ट्र मन्त्रालयले मन्त्रालयका सचिवको संयोजकत्वमा ऱ्यापिड एक्सन टिम गठन गर्न लागि जानकारी पनि दिएको छ। यो टिममा श्रम, गृह लगायतका विभिन्न मन्त्रालयका प्रतिनिधिहरू रहनेछन्। टोलीले मध्यपूर्वको अवस्थालाई निरन्तर निगरानी गर्ने, सङ्कट उत्पन्न भए तत्काल निर्णय गर्ने, सम्बन्धित निकायसँग समन्वय गर्ने तथा समस्यामा परेका नेपालीलाई सहयोग पुर्याउने जिम्मेवारी पाउनेछ।
र सर्वसाधारणको सुरक्षालाई सुनिश्चित गर्नको लागि हामीले आग्रह गरेका छौँ र कूटनीति र वार्ताको माध्यमबाट विवादहरू समाधान गर्न आह्वान पनि गरेका छौँ। साथै संयुक्त राष्ट्रसङ्घको भडापत्र, अन्तर्राष्ट्रिय कानुन अनुरूप सबै राष्ट्रहरूको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान हुनुपर्नेमा जोड दिएका छौँ र विधिमा आधारित अन्तर्राष्ट्रिय व्यवस्था र अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम राख्ने जुन दायित्व छ त्यो दायित्वलाई आत्मसात गरिनुपर्ने भन्ने नेपालको धारणा पनि हामीले सार्वजनिक गरिसकेका छौँ।
मन्त्रालयका अनुसार हाल मध्यपूर्वका विभिन्न मुलुकमा करिब 17,29,288 नेपाली नागरिक रहेका छन्, जसमध्ये सबैभन्दा धेरै नेपाली संयुक्त अरब इमिरेट्स, युएई, साउदी अरब र कतारमा कार्यरत छन्। युएईमा करिब 7 लाख नेपाली छन् भने साउदी अरबमा 3,84,000 भन्दा बढी र कतारमा 3,57,000 भन्दा बढी नेपाली रहेका छन्। त्यस्तै कुवेतमा 1,75,000, बहराइनमा 28,000, ओमानमा 25,000 र इराकमा करिब 30,000 नेपाली रहेका छन्। इजरायलमा करिब 6,500, साइप्रसमा 17,000, लेबनानमा करिब 1,500 र इजिप्टमा करिब 500 नेपाली रहेको मन्त्रालयका सचिव एवं मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले बताए।
यो task force emergency rescue team भनौँ न, यो चाहिँ रेस्पोन्स टिम चाहिँ गठन हुने क्रममा छ। अब यसको चाहिँ अब जिम्मेवारी के होला भन्ने कुरामा चाहिँ कस्तो भन्दाखेरि अब यो त मेरो विचारमा चाहिँ र मन्त्रालयको पनि सम्भवतः यही विचार हुनुपर्छ जस्तो लाग्छ। एउटा यो स्थायी संरचनै हुनुपर्छ, किनभने यो हाम्रो त्यत्रो स्टेक भएको क्षेत्र हो, यति धेरै ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि समय यो पर्न सक्छ। अस्ति हामीले जुनमा पनि यो फेस गऱ्यौँ, फेरि अहिले यो फेस गर्नु परिरहेको अवस्था छ भन्दाखेरि यसलाई चाहिँ एउटा चाहिँ पर्मानेन्ट स्ट्रक्चरको रूपमै नेपाल सरकारले निर्णय गरेर पूर्ण अधिकारसहितको अधिकार सम्पन्न चाहिँ एउटा संरचना बनाउनुपर्छ।
सङ्कट व्यवस्थापनलाई प्रभावकारी बनाउन मध्यपूर्व स्थित नेपाली दूतावास र नियोग प्रमुखहरूलाई समेटेर वाट्सएप समन्वय समूह पनि गठन गरिएको छ।
यसमार्फत विभिन्न देशको सुरक्षा अवस्था, सम्भावित जोखिम तथा नेपालीहरूले भोगिरहेको समस्याबारे नियमित जानकारी आदान प्रदान गरिनेछ। यस्तै सम्भावित उद्धारको तयारी स्वरूप विदेशमा रहेका नेपालीको विवरण सङ्कलन गर्न कन्सुलर सेवा विभागलाई अनलाइन रजिस्ट्रेसन प्लेटफर्म र मोबाइल एप विकास गर्न निर्देशन समेत दिइएको छ। यसैबीच बढ्दो तनावलाई ध्यानमा राख्दै नेपाल सरकारले मध्यपूर्वका 12 देशका लागि नयाँ श्रम स्वीकृति अस्थायी रूपमा स्थगित गरेको छ। सरकारले मध्यपूर्वको अवस्था निरन्तर मूल्याङ्कन गर्दै आवश्यक परे उद्धारसम्मका सबै विकल्प खुला राखेको पनि जनाएको छ। साथै विदेशमा रहेका नेपालीलाई सतर्क रहन, समस्या परे सम्बन्धित दूतावाससँग सम्पर्क गर्न र आधिकारिक सूचना मात्रै विश्वास गर्न आग्रह गरिएको छ। मध्यपूर्वको तनावसँगै त्यस क्षेत्रका सबै उडानहरू बन्द भएसँगै त्रिभुवन विमानस्थलमा ठूलो सङ्ख्यामा यात्रुहरू अलपत्र परेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
इरानी ड्रोन र मिसाइल आक्रमणका क्रममा युएईमा एक नेपाली सहित 3 जनाको मृत्यु भएको छ। इजरायल र अमेरिकी सैन्य हमला विरुद्ध इरानले आइतबार गरेको प्रति आक्रमणमा अन्य 58 जना घाइते भएको युएईको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै गल्फ न्युजले जनाएको छ। घटनामा नेपाली, पाकिस्तानी र बङ्गलादेशी नागरिकको मृत्यु भएको समाचारमा उल्लेख छ। मारिएका नागरिकहरूको नाम र अन्य विवरण भने खुलाइएको छैन। घाइते 58 जना मध्ये UAE, Egypt, Ethiopia, Philippines, Pakistan, Iran, Bharat, Bangladesh, Sri Lanka, Azerbaijan, Yemen, Uganda, Eritrea, Lebanon र अफगानिस्तानका नागरिक छन्। शनिबारदेखि सुरु भएको आक्रमण यता वायुसेना र हवाई प्रतिरक्षा प्रणालीले 165 ब्यालिस्टिक मिसाइल, 2 क्रुज मिसाइल र 541 ड्रोन सामना गरिसकेका छन्। मन्त्रालयले आक्रमणको दोस्रो दिन आइतबार 20 ब्यालिस्टिक मिसाइल नष्ट गरिएको जनाएको छ। इरानले ब्यालिस्टिक, क्रुज मिसाइल तथा ड्रोन आक्रमण जारी राखेको छ। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरू मतदातालाई आफूतर्फ केन्द्रित गर्ने दौडधुपमा व्यस्त छन्। न्यूज 24 टेलिभिजनले चुनावी मैदानमा रहेका उम्मेद्वारहरूलाई तपाई नै किन भन्ने विषयमा जवाफ खोज्ने प्रयास गरेको छ। तपाई नै किन भन्ने यो सेगमेन्टमा आज नेपाली कङ्ग्रेसबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रबल थापा रहेका छन्।
पहिलो अब नेपाली कङ्ग्रेस पार्टी रूपान्तरित भएर आएको श्रद्धेय गगन कुमार थापाको नेतृत्वमा आएको पार्टीमा नयाँ विचारको उदय भएको छ। म यो सामाजिक कार्यमा लागेको, राजनीतिमा लाग्नुभन्दा, पोलिटिक्समा आउनुभन्दा अगाडि 1.5-2 वर्ष जब म अस्ट्रेलियाबाट पढेर आएँ, अस्ट्रेलियाको विकाससँग, अस्ट्रेलियाको जुन मनोविज्ञानसँग मैले देखेर म लालायित भएर नेपालमा केही गर्नुपर्छ भनेर फर्किसकेपछि 1.5-2 वर्ष जब म सक्रिय सामाजिक कार्यमा लागेँ, मलाई पोलिटिक्स नै समाजको सेवा गर्ने र देशको सेवा गर्ने सबैभन्दा उच्चतम प्लेटफर्म हो भन्ने मलाई लाग्यो। यो क्षेत्रसँग म भावनात्मक रूपले मेरो सम्बन्ध छ। यो क्षेत्रमा परेको, यो क्षेत्रको मतदातासँग परेको समस्याहरूसँग मैले आफैले पनि त्यही समस्या मैले पनि भोगेको छु। अब यो क्षेत्रका समस्याहरू ट्राफिकको म्यानेजमेन्ट एउटा सेक्युरिटीको इस्यु छ र अर्को भनेको इकोनोमिक एक्टिभिटिज, यो एपिसेन्टर, यो सबै कुराको एजुकेसन पनि एपिसेन्टर, यो होटल पनि 5 स्टार होटल पनि यहीँ छ, सानो चिया पसल बनाउने होटल पनि यही क्षेत्रमा छ। 77 जिल्लाको पब्लिक जनता यहीँ आएर बसोबास गर्नुभएको छ। 48,000 मतदाता, 2.5 लाख जति यहाँ भाडामा बस्नुभएको छ। उहाँहरू सबैको प्रतिनिधित्व गरेर मैले जाने हो। यो एपिसेन्टर भएको कारणले गर्दा आन्दोलन सबै यहाँ हुने र आन्दोलन हुँदाखेरि यो तिनवटा इस्युलाई मैले विशेष सुरक्षा प्रणालीमा, रणनीतिमा लगेर यो विषयलाई सशक्त रूपमा आवाज उठाएर यसलाई के गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ भनेर लिएर जान्छु। मलाई जसरी अहिले मत माग्न आएको छ त्यस्तै गरेर भोलि मत मागेर तिमी हाउसमा गइसकेपछि तिमीले महिनाको 2 महिनाको एकचोटि टाउन हल मिटिङ गर्नुपर्ने छ। त्यो टाउन हल मिटिङमा हामीले उठाएका कुराहरू पार्लियामेन्टमा त्यो आवाज उठाउनु पर्छ भनेर उहाँहरूले मलाई सुझाव दिनुभएको छ। पहिलो सुशासनको कुरा हो। गुड गभर्नेन्स भएन भने जति कुरा गरे पनि अल्टिमेटली गभर्नेन्स सुशासनसँग जोडिएको हुन्छ। यो प्रशासनिक झन्झटका कुराहरू छन्। हामीले तपाईँको मैले आफैले पनि लाइसेन्स 2 वर्ष भइसक्यो रिन्यू गर्न दिएको, अहिलेसम्म त्यो प्राप्त गरेको छैन, त्यही कागज लिएर हिँडेको छु। पासपोर्टको पनि त्यस्तै खालको समस्या छ। कम्पनीको रेजिस्टर गर्नेदेखि लिएर कम्पनी बन्द गर्ने पनि त्यही खालको समस्या छ। एउटा लाइसेन्स लिनको लागि निजी क्षेत्रको 85% रोजगार निजी क्षेत्रले दिन्छ। कानुन सम्मत कर तिरिसकेपछि उहाँहरूलाई दिनुपर्ने सम्मान कानुनले, राज्यले पनि दिनु पर्यो, देशले पनि दिनु पर्यो र जनताले पनि दिनु पर्यो।
अब बिजनेस न्युज। आजको डिजिटल युगमा पैसा बोक्ने तरिका पनि डिजिटल बन्दै गएको छ। मोबाइल फोनमै पैसा राख्ने डिजिटल वालेट र परम्परागत ब्याङ्क खातामा भएको पैसा प्रयोग गर्न मिल्ने मोबाइल ब्याङ्किङ एपहरू अहिले प्रचलनमा छन्। तर यी दुई बीच के फरक छ, हेरौँ यो report. Digital banking awareness program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas bank limited, Mahalakshmi Bikas bank limited, Sabal bank सफल सहकार्य। Sangrila development bank limited, ICFC finance limited, your complete banking solution. Goodwill finance limited.
Mobile app मार्फत पैसा राख्ने, पठाउने र तिर्ने सुविधा दिने प्रणालीलाई डिजिटल वालेट भनिन्छ। ई सेवा, Khalti, IME pay, Namaste pay digital wallet हुन्, जसको प्रयोग गरेर मोबाइल रिचार्ज गर्न, बिजुली र पानीको बिल तिर्न, टिकट काट्न वा सामान किन्न सकिन्छ, जसबाट दैनिक तोकिएको सीमासम्म कारोबार गर्न सकिन्छ। तर मोबाइल ब्याङ्किङ भने ब्याङ्कमा भएको खातासँग जोडिएको सेवा हो। ब्याङ्कको एप प्रयोग गरेर खातामा रहेको रकम हेर्न, पैसा पठाउन, बिल तिर्न, भुक्तानी गर्न, स्टेटमेन्ट तिर्न सकिन्छ। मोबाइल ब्याङ्किङ एपबाट मोबाइल वालेटबाट भन्दा धेरै पैसाको कारोबार गर्न सकिन्छ। डिजिटल वालेट प्रयोग गर्न यसको छुट्टै एप हुनुपर्छ। मोबाइल ब्याङ्किङ भने खातासँग जोडिएको मोबाइल एप हो। डिजिटल वालेटबाट सीमित रकम कारोबार गर्न सकिन्छ भने मोबाइल ब्याङ्किङबाट केही ठूलो रकम कारोबार गर्न सकिन्छ। यद्यपि मोबाइल ब्याङ्किङमा पनि कारोबारको सीमा तोकिएको हुन्छ। डिजिटल वालेट ब्याङ्क खाता नभए पनि चल्छ भने मोबाइल ब्याङ्किङका लागि ब्याङ्क खाता हुनैपर्छ। यी दुवै सुविधा दिने संस्थाहरू केन्द्रीय ब्याङ्कबाट लाइसेन्स प्राप्त हुने भएकोले कारोबार सुरक्षित मानिन्छ। डिजिटल वालेट प्रयोग गर्न सजिलो र छिटो भए पनि यसमा राख्न मिल्ने रकम सीमित हुन्छ। वालेट कम्पनीहरू ब्याङ्क जस्तै पूर्ण वित्तीय संस्था होइनन्। मोबाइल ब्याङ्किङ भने सिधै ब्याङ्क खातासँग जोडिएको हुने भएकोले ठूलो रकम सुरक्षित रूपमा कारोबार गर्न सकिन्छ। यसमा सुरक्षा तह पनि तुलनात्मक रूपमा बलियो हुन्छ। डिजिटल वालेट दैनिक साना भुक्तानीका लागि उपयुक्त हुन्छ भने मोबाइल ब्याङ्किङ केही ठूलो कारोबारको लागि उपयुक्त हुन्छ। यद्यपि मोबाइल ब्याङ्किङ मार्फत पनि सानो सानो कारोबार समेत गर्न सकिन्छ। डिजिटल वालेट र मोबाइल ब्याङ्किङ एक अर्काका प्रतिस्पर्धी होइनन्। दुवैको उद्देश्य डिजिटल भुक्तानी सहज बनाउनु हो, तर यिनको प्रयोग र दायरा भने फरक छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी T20 विश्वकप अन्तर्गत आइतबार भएको सुपर 8 को खेलमा दक्षिण अफ्रिका 5 विकेटले विजयी भएको छ। जिम्बाब्वेलाई 5 विकेटले पराजित गर्दै दक्षिण अफ्रिका सेमिफाइनलमा पुगेको हो। जारी विश्वकपमा दक्षिण अफ्रिका अपराजित छ। जिम्बाब्वेले दिएको 154 रनको लक्ष्य दक्षिण अफ्रिकाले 13 बल बाँकी छँदै 17.5 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको हो। दक्षिण अफ्रिकाका लागि डेवाल्ड ब्रेभिसले 18 बलमा 42 रन बनाए भने रायन रिकेल्टनले 31 अनि जर्ज लिन्डेले अभिजित 30 रन बनाए। डेभिड मिलरले 22 तथा 22 रन बनाउँदा टिस्टन स्टब्सले 21 रनमा not out रहे। जिम्बाब्वेका कप्तान सिकन्दर राजाले 3 विकेट लिए भने ब्लेसिङ मुजाराबानी र ब्राडली इभान्सले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 7 विकेट गुमाएर 153 रन बनाएको थियो। कप्तान सिकन्दर राजाले 43 बलमा 8 चौका र 4 छक्काको मद्दतमा 73 रन बनाएका थिए। दक्षिण अफ्रिका सुपर 8को समूह 1 को विजेताका रूपमा सेमिफाइनलमा खेल्नेछ। फाइनल प्रवेशका लागि दक्षिण अफ्रिका र न्युजिल्यान्ड बीच खेल हुनेछ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाका लागि ऱ्यापिड एक्सन टिम गठन गर्दै सरकार। खाडीसहित 12 देशमा श्रम स्वीकृति बन्द। इरानको आक्रमणमा युएईमा एक नेपालीको मृत्यु।
इजिप्ट चाहिँ प्रभावित छैन, तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ।
भ्रष्टाचार आरोपदेखि नैतिक पतन हुने अपराध आरोपमा मुछिएका नेताहरू धमाधम मत माग्दै निर्वाचित भए पनि संसद छिर्न नपाउनेमा रविदेखि माधवसम्म नैतिकताको पाठ बने उनीहरूकै चर्का। चुनावको सम्मुखमा कंग्रेसले काठमाडौँमा गर्यो शक्ति प्रदर्शन। उपत्यकाका 15 निर्वाचन क्षेत्रलाई केन्द्रित गर्दै 6 सभा एकै दिन सम्पन्न। विकास र सुशासनमा गगनको दृष्टि।
त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिन।
स्थिरता, सुशासन, विकासदेखि अनेक नारा दिँदै रौतहट 4मा उम्मेद्वारहरू मतदाताको घर दैलोमा। ऋषी धमलाको रोचक सक्रियता। कंग्रेसको ह्याट्रिक दाउ पेचिलो।
निर्वाचनमा जो उम्मेदवार हुन्छ उनी जनताको बिचमा जानुपर्छ र उम्मेदवार हार्नु जित्नु।
र पर्यटन व्यवसायी, हेलिकप्टर कम्पनी र अस्पतालकै मिलेमतोमा फेक रेस्क्यूका नाममा गम्भीर अपराध। बीमा दाबीमै हजारौं डलर झ्वाम। फेक रेस्क्यूमा जेनजी आन्दोलन छानबिन आएका शर्माको कम्पनी पनि मुछियो।
फ्लाइटहरू फेक होइन, धेरै डकुमेन्टहरू धेरै कुराहरूबाट चाहिँ छानेर।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।